हर्क साम्पाङ भनेको हाम्रो लागि एउटा भगवानको बराबर हो, उसको लागि सल्युट छ हामीलाई। तर अर्कोले भन्ने रहेछ मिडियाहरूले यो खुल्चोमा पुल लगाउँदैछ भनेर, काठमाडौँको पत्रकारले। तिनीलाई म एउटा पनि भन्न सक्छु, मुखदेखि नराम्रो पनि आउन सक्छ होइन सर? तिनीलाई के भन्छु भनेपछि एउटाचोटि यो ठाउँमा आएर हेरौँ, खालि हावातालमा उतादेखि गफ हानेको छ, त्यस्तो हुन्छ? यो ठाउँमा आएर हेर्नुपर्छ नि, के छ के छैन समस्या, कति परिवार यहाँ छ, कति परिवार उता फस्या छ, कति बालबालिकाहरू स्कुल पढ्न पाएको छैन 5 महिनासम्म। फोनमै फोनमा यहाँदेखि अब त्यस्तै मासम नआउन सक्छ, न बच्चाहरू जान सक्छ। त्यस्तो खण्डमा अब तिनीहरूले खालि हावातालमा कुरा नगरिदेऊ। हाम्रो दार्चुला जिल्लाको लागि, यहाँको ब्यास गाउँपालिका 2 को दुम्लिङको लागि हावातालमा कुरा नगरोस्। उसले गर्दैछ, हाम्रो लागि भविष्यको लागि काम गर्दैछ, सबै चिज राम्रो गर्दैछ। उसको त्यसमा खालि कचरा भनेर नआऊ भन्ने हामीलाई आश छ सर। तर तिनीलाई चेतावनी पनि छ, तिनीलाई भोलिको खण्डमा यस्तो खालि त्यस्तो कुरा गलत कुरा नगरिदिनुहोस् भनेर। यस्तो मान्छे अर्को खोजेर ल्याउनु तिमीले, अर्को पनि त धेरै ठाउँमा पुल बनाउनु छ, अर्को ठाउँमा पनि अर्कोलाई लिएर ल्याउ न तिमीले। पुल बनाऊ बरु यहाँ ब्यास गाउँपालिका यहीँ नगऱ्यो भने चाहिँ अर्को ठाउँमा गर, सुनसरा गर, सिना गर, हिक्ला गर, धुमा गर, त्यो दार्चुलामा गर तिमीले पुल। यस्तो ठाउँमा यहाँ एउटाचोटि आएर हेरेर भनेपछि तिमीलाई बल्ल बुझ्नेछ कि यस्तो ठाउँमा के हुँदैछ के छैन भनेर। समस्या हामी कति भोगेका छौँ, तर यो समस्याको हाम्रो मेनमा भनेको यो दुईटै ठाउँ हो, एउटा महाकाली, एउटा यो हाम्रो मेनमा भनेको दुईटा। अरू हामीलाई केही चाहिएन, हामीलाई दुईटा ठाउँमा पुल बन्नुपर्छ। हामीलाई आशा पनि छ, गर्छ, आज महाकालीमा पनि गर्छ भनेर हामीलाई आश छ।